खाँदै गर्दाको गाँस गहिरिँदै गएको रातलाई बेवास्ता गरेर समुद्री आँधी झैँ उर्लिएर तिमी किन बाहिर निस्केको मेरो आदिल तलातुम? पक्कै तिमीले सुनेको हुनुपर्छ न्याउली रोएको, पक्कै तिमीले सुनेको हुनुपर्छ कुकुरहरू भुकेको। हामी बाँचेको समाजमा न्याउलीहरू रोइरहन्छन्, कुकुरहरू भुकिरहन्छन्। यो के अनौठो लाग्यो तिमीलाई? हिजो आज त दिउँसै पनि बलात्कृत हुन्छन् न्याउलीहरू, राज्यका सुरक्षा पहरेदारबाट, सीमापारीका गुण्डाबाट र आफन्तको आवरण भिरेका नरपिचासबाट। कुकुरहरू त केवल मालिकको रक्षार्थ भुक्छन्, कुकुरहरू त केवल मालिकको रक्षार्थ भुक्छन्। तिमी को हौ प्रश्न गर्ने? तिमी को हौ प्रश्न गर्ने? पितृसत्ताले नचिनेको लिङ्ग, कालो वर्णको अनुहार र हिन्दू राज्यमा फरक धर्म अँगाल्ने एउटी केटी, तिम्रो परिचय यति होइन। भोलि पनि लेखिन्छ इतिहास र इतिहासले प्रश्न सोध्छ, किन बीचमै छाड्यौ तिमीले हिँड्दै गरेको बाटो, लड्दै गरेको अन्तिम लडाई, जिउँदै गरेको एउटा जिन्दगी, र किन बन्दी बनायौ आफैलाई आफ्नो कोठाभित्र? तर तिमीलाई थाहा छ, तिम्रो उत्तर बिनै लेखिन्छ अर्को इतिहास पनि। सत्ताको यो कठोर सत्य बुझेपछि के गर्छौ तिमी? बीचमै छाडिदिन्छौ हिँड्दै गरेको बाटो, न्यायको अन्तिम लडाई र जिउँदै गरेको जिन्दगी। शासकको सामन्ती सोच भत्काउन हिँडेको तिमीलाई थाहा भइसक्नुपर्ने हो अहिलेसम्म। इतिहास सेवकले लेख्छन् आफ्ना शासकका लागि। इतिहासभन्दा पनि माथि धेरै कुरा छन्। तिमी छौ, म छु, हामी छौँ र सबैभन्दा माथि छ हामी सबैले थालेको न्यायको लडाई। अब पुरा गर्नु छ तिमीले बीचमै छाडेको आधा बाटो, लड्दै गरेको अन्तिम लडाई, जिउँदै गरेको जिन्दगी। निष्ठाको इतिहासमा त तिम्रो नाम पहिले लेखिसकिएको छ मेरो आदिल तलातुम।
ला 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 ला, ला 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 ला।